अहिलेका नेता, हामीले चलाउने प्रहरी, प्रशासन, अदालत, सत्ता शक्ति कसको पछाडि हुन्छ? पैसाका पछाडि हुन्छ। पैसाका पछाडि, पैसाका पछाडि लागेकाहरूले हामीलाई न्याय देलान् भनेर अपेक्षा गर्दैछौँ भने योभन्दा ठुलो अर्को मूर्खता होइन। तपाईँहरूलाई अहिले के भनौँ, हामी यहीँबाट कार्यक्रम सिद्ध्याएर जाने कि कार्यक्रम अगाडि लिएर जाने? कहाँसम्म लिएर जाउँ? आज त कोही हुँदैन भनेको छ, अघि सल्लाह गरे होइन कार्यालयमा। पर्सिको दिन जाने है। यहाँबाट हामी खोरबजाङसम्म जान्छौँ, त्यहाँबाट कोर्ट सभामा केही साथीहरूले बोलिसकेपछि यो कार्यक्रम अन्त्यम हुन्छ। म सायद नबोलाउला पनि त्यहाँ। म तपाईँहरूलाई एउटा कुरा भनिन्छ, पर्सिको दिन कालो झन्डा लिएर तपाईँहरू फेरि जुधौली बजार आइपुग्नुहुन्छ। एकजनाले 10 जनाहरू थप लिएर आउनुपर्छ, आउनुहुन्छ नि? मिटर ब्याजी सुदखोरका घर गर्न जान्छ, आउनुहुन्छ नि? तपाईँहरूलाई सत्य कुरा बताइदिनुपर्छ। सत्य कुरा के हो भन्नुहुन्छ भने यी मिटर ब्याजीले, यी सुदखोरले हाम्रो सम्पत्ति फिर्ता गर्नेवाला छैन, प्रहरीले हाम्रो जग्गा फिर्ता गर्नेवाला छैन, अदालतले हाम्रो जग्गा फिर्ता गराउनेवाला छैन। यो अधिकार तपाईँहरूले खोसेर लिनुपर्छ। तयार हुनुहुन्छ? सुन्नुहोस्, समाजमा बगावत हुन्छ, विद्रोह गर्छ। विद्रोह भुइँ मान्छेको, हामी जस्ता सर्वहारा वर्गको विद्रोह हाम्रो अधिकार हो। जब हामीले न्याय पाउँदैनौँ, जब हामी घरबार बन्छौँ, अनि सत्ता र शक्तिमा रमाउनेहरूले हामीलाई दलेर राख्छन्। प्रहरी हाम्रो कुरा सुन्न तयार हुँदैन, अदालत न्यायालय हाम्रो कुरा सुन्न तयार हुँदैन। आज हेर्नुहोस्, सिन्धुली अदालतले भक्का भक मिटर ब्याजी सुदखोरका पक्षमा फैसला गर्दैछ। एउटा प्रेमचन्द्र दाहाल नामको एउटा कालो कोट लगाउने गुन्डो छ, चोर, चिन्नुहुन्छ? त्यो प्रेमचन्द्र दाहालको काम के हो भन्नुहुन्छ भने मिटर ब्याजीसँग जाने, 1 लाख रुपियाँ पैसा लिने, अनि यी गरिब गाई कमाएर लुटेर खाँदा केही फरक पर्दैन हिँड भन्ने मुद्दा हाल्न लगाउने। त्यो काम कसले गर्छ? प्रेमचन्द्र नामको दलालले गर्छ। कुरा बुझ्नुभयो? अहिले प्रमाण के छ भन्नु होला, बबिता दिदीको केसमा म आज सत्य भनिदिन्छु, प्रहरीले पक्रिनु छ भने अहिले पक्रेर लिएर जाँदा हुन्छ। यदि यो सत्य कुरा बोल्दाखेरि अदालतको मानि हुन्छ, मानहानि हुन्छ भने त्यस्ता अदालतका न्यायाधीशका अगाडि कट्टु फुकालेर गइन्छ, तर त्यसका मानहानिका मुद्दादेखि बिजय थापा डराउनेवाला छैन। बबिता दिदीको केसमा यो प्रेमचन्द्र दाहाल नामको यो कालो कोट लगाउने चोरले 2 लाख रुपियाँ अहिलेको सिन्धुली अदालतको जिल्ला न्यायाधीशलाई बोलाएर मिटर ब्याजी सुदखोरको पक्षमा फैसला गर्न लगायो। यसका विरुद्ध पर्सि तपाईँहरूले अदालत तोड्ने नतोड्ने, यो हिम्मत तपाईँहरूले गर्नुपर्छ। मैले भने लघुवित्तलाई एकचोटि भन्छौँ हामी, घरमा जबरजस्ती नजा, घरमा आउन पाउँछ, खाएको रिक्सा माग्न नै पाउँछ, तर कसैको छोरी चेलीलाई जबरजस्ती गर्छ, घरमा सुन फुकाल्ने, बाख्रा फुकाल्ने, टिभी उचाल्ने काम गर्छ भने, भाँडाकुँडा उचाल्ने काम गर्छ भने त्यस्ता लघुवित्तलाई गाउँमा लखटिन्छ। तपाईँहरू लखाट्न तयार हुनुहोस्, खुट्टा भाँचिदिनुहोस्। तपाईँहरू खुट्टा बाँध्न तयार हुने कि नहुने? खुट्टा बाँध्नुहोस्। प्रहरीका साथीहरू पनि यहाँ हुनुहुन्छ होला। तपाईँहरूलाई आएर घरमा जबरजस्ती गर्न बाँधेर राख्नुहोस्, मलाई बोलाउनुहोस्, कसले बाँध्न लगायो भन्दा प्रहरीलाई पनि भन्नुहुन्छ बिजय थापाले बाँध्नु भनेको त हामीले बाँधेको भन्नुहोस्, म त्यो मुद्दा बेहोर्नु तयार छु। तपाईँहरू बाँध्न तयार हुने कि नहुने? सुदखोरले तपाईँहरूका मिटर ब्याजले तपाईँहरूका घर खेत दृष्टिबन्धका नाममा पास गरेर खायो, तपाईँहरूका जग्गामा फिर्ता आउनेवाला छैनन्। ती मिटर ब्याजीलाई हामी 15 दिनको फेरि टाइम दिन्छौँ, लगातार 7 दिनको आन्दोलन छ। अब प्रहरीले अदालतले पक्राउ पूर्जी जारी गर्दैन, हामी जनताको आफ्नो अदालत घोषणा गर्छौँ र यही जनताले पक्राउ पूर्जी जारी गर्छन्, हामीले पक्रेर लिएर आउँछौँ। त्यो हिम्मत तपाईँहरूले गर्ने कि नगर्ने? अब लजाएर डराएर हुँदैन। हेर्नुहोस्, उचाल्नुहोस् सारी, भिर्नुहोस् कच्या, हान्नुहोस् मिटर ब्याजीलाई, केही फरक पर्दैन। मैले तपाईँलाई लुकेर भनिरहेको छुइनँ कोठामा। लघुवित्तले आतङ्क गर्छ, मिटर ब्याजीले तपाईँको घर जग्गा फिर्ता गर्दैन, जबरजस्ती तपाईँलाई घरबिन बनाउँछ भने खुट्टा भाँच्ने नै हो, तोड्ने नै हो। तपाईँ भाँच्नुहोस् यहाँ भने प्रहरी प्रशासनले पनि रेकर्ड राखोस्, बिजय थापालाई पक्रेर लिएर जाँदा हुन्छ। म हाँसी हाँसी प्रहरीको चौकीमा जान तयार छु, तर तपाईँहरू खुट्टा भाँच्न तयार हुने कि नहुने? तपाईँहरू आफ्नो घर जग्गा फिर्ता लिएर तयार हुने कि नहुने? एक दुईवटा सामन्त अझै बौलाएका छन्। के भन्न बौलाएका छन्? नचाहिने काम गरेर हिँडेका छन्। पागल हुन्, पागल हो हामी, पागल सही। एकचोटि पागल बन्नुहोस्, एकचोटि बौला बन्नुहोस्। सत्ताम सत्य डिग्री गरेका, काला कोट लगाएका, वर्दी लगाएका धेरै त लुट्न सम्म लुटे। हामी केही नभएका भुइँ मान्छेले एकचोटि जागौँ, यिनीहरूको लुटेरा दिन धेरै दिन, यो लुटतन्त्र धेरै दिन टिक्नेवाला छैन। तपाईँहरूले त्यसको तयारी गर्नुपर्छ। हामी घोरभञ्ज्याङसम्म जान्छौँ। मैले भने पर्सिको दिनबाट तपाईँहरूले आफै म अभियानको अभियन्ता हो भनेर लड्न तयार हुनु हुँदैन भने पर्सिको दिनदेखि कसैले पनि बिजय बाबु र बिजय भाइ भनेर फोन गरिदिनु भयो भने म फर्केर आउँदिनँ। म तपाईँहरूको गाउँ फेरि फर्केर आउनेवाला छैन। आज तपाईँले एउटा साँच्चै सोध्नुहुन्छ, गाली गर्लान् भन्लान्, मलाई नि अराजक भन्छन्। तपाईँ साँच्चै भन्नुहोस् त, यहाँ मेयर छैनन्, प्रहरी प्रशासन छैन, अदालत छैन, यत्र दुखी हामीसँग किन आउनुभएको? त्यही न्याय पाइन्छ भनेर जो जो आउनुभयो उहाँलाई निराश बनाएर पठाएको छौँ हामीले। आज निराश बनाएर पठाएको छैन नि। आफ्नो बलि बुद्धले गाउँदा न हामी सरकार, न हामी प्रधानमन्त्री, न हामी बर्ती हाकिम, न वडा अध्यक्ष, न मेयर। साधारण मान्छेले काम गर्दाखेरि यत्रा काम हुन्छन् भने तपाईँहरूका केही काम बनेर आउनु भएको हो नि भने उनीहरूले गर्दाखेरि के सम्म हुँदैन थियो, तर केही गर्दैन। तपाईँहरूलाई पनि अहिलेका नेताले न्याय देला, अहिलेका मेयरले न्याय दिँदैन, अहिलेका वडा अध्यक्षले न्याय देला, अहिलेको प्रहरीले न्याय देला, अहिलेको अदालत न्यायालयले न्याय देला, अहिलेका प्रधानमन्त्री अनि त्यो अर्को सहकारी चोर ठग रवि लामिछानेले न्याय देला भनेर तपाईँहरू कल्पना गर्दै हुनुहुन्छ भने त्यो मूर्खता हो। त्यो मूर्खता त्याग दिनुहोस्। तपाईँहरू साँच्चै आफै जाग्न आवश्यक छ। पर्सिको दिनदेखि सुरुवात गर्ने हो। मिटर ब्याजीका घर घेरिन्छ। लघुवित्तलाई चाहिँ एकचोटिलाई चान्स दिउँ, लघुवित्तलाई मात्र ज्ञापन पत्र बुझाउँ, कालो झन्डा गाडिदिउँ र पनि जबरजस्ती गरेछ भने गाउँमा आएर खसी बाह्र उठाउने, सुन उठाउने, दुई चारवटा यसो ट्याटु हानेका टिग्रे पाखुरा लिएर आउँछ भने त्यसका तिग्रा त्यहीँ हँस्याएर सेरे हुन्छ, केही पनि फरक पर्दैन। मैले जिम्मा लिन्छु, मैले तपाईँहरूलाई भनेको मिटर ब्याजीका घर घेर्ने हो। मैले भने बबिता दिदी तपाईँ हतोत्साहित नहुनुहोस्, कता हुनुहुन्छ? शर्मिला दिदीको।